नमस्कार, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र र समसामयिक आर्थिक विषयवस्तु, निजी क्षेत्र लगायत बैंक वित्तीय संस्थाहरूका समसामयिक विषयवस्तुहरूमा बहस गर्दै आएका छौँ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थ जगतका जन्दा बन्दा विषयवस्तुहरूलाई नि समावेश गर्दै आएका छौँ। निजी क्षेत्रले उठाएका विषयवस्तुलाई नि प्राथमिकतामा राख्दै आएका छौँ। दर्शकवृन्द, नेपालले नयाँ संविधान पाएको छ भर्खरै मात्र। यो नयाँ संविधानपछि आर्थिक समृद्धि हासिल हुन सक्छ भन्नेमा धेरै जनतामा एउटा उत्साह छ, उमङ्ग छ, सबैको मनमा उत्साह भएको छ यति बेला। अब नेपालले पाएको नयाँ संविधान, गणतान्त्रिक संविधान, सङ्घीय नेपालको नयाँ संविधानले के सबै नेपाली जनता आर्थिक समृद्धिमा जान सक्छन् त? आर्थिक समृद्धिका आधारहरू के के हुन्? र राजनीतिक दलहरूले राजनीतिक उद्देश्य प्राप्त गरिसकेपछि हाम्रो उद्देश्य भनेको आर्थिक समृद्धि, अर्थतन्त्र भनेका छन्। के उहाँहरूले भने जस्तै नेपालले आर्थिक समृद्धि हासिल गर्न सक्छ कि सक्दैन त? यो सबैको मनमा उत्सुकता छ र विश्व जगतले नेपाललाई हेरिरहेको छ यति बेला। नेपाल अब कुन बाटोमा जान्छ, कहाँ जाँदैछ नेपाल भनेर विश्व समुदायले हेरिरहेको छ र नेपालका दात्री समुदाय, दात्री निकायहरूले पनि हेरिरहेको छ। लामो समयदेखि अर्थशास्त्र विषयमा प्राध्यापन गर्दै आउनुभएका वरिष्ठ अर्थविद, अर्थशास्त्री आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर बिश्वम्भर प्याकुरेल। बिश्वम्भर प्याकुरेलसँग आज हामी नेपालको समसामयिक अर्थतन्त्र, आर्थिक जगत र अब नेपालले पाएको नयाँ संविधानपछि हाम्रो आर्थिक समृद्धिको आधार के के हुन सक्छन् अथवा छिमेकी मुलुक भारत, चीनसँगको हाम्रो सम्बन्ध के हुन सक्छ र यति ठुलो राजनीतिक परिवर्तन भइसकेको छ नेपालमा र हाम्रो छिमेकी मुलुक भारतले अझै पनि औपचारिक रूपमा बधाई समेत दिइसकेको अवस्था छैन। विश्व समुदायले र अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यसलाई निकै चासोका साथ हेरिरहेका छन् र भारतको अर्थतन्त्र, त्यसै गरी विश्वका विभिन्न आर्थिक परिवेशलाई नजिकबाट निहालिरहनुभएका प्राध्यापक आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी खुला बहस गर्नेछौँ। बिश्वम्भर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यतिखेर राजनीतिक कोर्स पुरा भएको छ, राजनीतिक दलहरूले जुन लामो समयदेखिको सङ्घर्षको एउटा सङ्घर्षले एउटा विश्राम लिएको छ भनौँ, अब त्यसपछि अब हामी आर्थिक समृद्धितर्फ लाग्छौँ भनिरहेका छौँ। यो आर्थिक समृद्धिको आधार चाहिँ के त? यसै आर्थिक समृद्धि पनि नारा मात्र हो कि वास्तवमै आर्थिक समृद्धि हासिल हुन्छ?
अब यो सबभन्दा पहिले त अब अनिर्णित हिसाबबाट हामीले जिन्दगी बिताइराखेका थियौँ। अन्तरिम संविधानलाई धेरैचोटि प्रयोग गरेर धेरैचोटि संशोधनहरू पनि गरियो। त्यसले गर्दाखेरि नेपालका विकास सहयोगी राष्ट्रहरू, हामीहरू स्वयं पनि आफ्नो मुलुकभित्र पनि अब यो संविधानसँग धेरै नै खेलियो भन्ने भइरहेको परिप्रेक्ष्यमा अहिले जुन मेजोरिटी अफ the पिपुलले संविधान सभाबाट जुन अहिले संविधान निर्माण गरे, यसले गर्दाखेरि स्वदेशी, विदेशी र विकास सहयोगी राष्ट्रहरू, डिप्लोमेटिक कम्युनिटीहरूमा एक किसिमको कन्फिडेन्स चाहिँ नि जागेको छ। भन्दाखेरि कुनै पनि मुलुकको विकास चाहिँ नि हुनका लागि एउटा कन्फिडेन्सको पनि आवश्यकता छ। तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ कि अहिले लिएर आउने आर्थिक परिवर्तनहरूले, आर्थिक सुधारहरूले यो मुलुकको अर्थतन्त्रमा विकास हुन सक्छ भन्ने भावना चाहिँ नि यो संविधानले दिएको छ। तर त्यो भन्दैमा ह्याभिङ सेड this भनौँ न, अब आर्थिक विकास ओभरनाइट नयाँ संविधान बन्ने बित्तिकै हुन सक्ने सम्भावना छैन। त्यसको लागि हामीले दुई किसिमबाट हेर्नु पर्यो। एउटा, हाम्रो अहिलेको एकात्मक शासन प्रणालीमा अहिले स्रोत साधनको बाँडफाँड कसरी भइराखेको थियो, हामीले के का आधारमा प्राथमिकरण गरिराखेका थियौँ, हाम्रा नेपालका विभिन्न जिल्लाहरूको अहिलेको आम्दानी र खर्चको स्थिति के थियो, अब मानव विकास परिसूचक अनुसार प्रति व्यक्ति आम्दानी अनुसार भनौँ न विकासको उपलब्धि हासिल गर्ने आधारमा, इन्फ्रास्ट्रक्चरको अहिलेको स्थितिको आधारमा विभिन्न जिल्लाहरूको अवस्था के थियो भन्ने कुरालाई एकचोटि मूल्याङ्कन गर्नुपर्ने हुन्छ हामीले।
जस्तो अहिले चाहिँ आर्थिक समृद्धि भनेर बोलिएको छ, भनिएको छ, नारा बाँडिएको छ, नेपाली जनतालाई लाग्दो होला अब हामी धनी हुन्छौँ, सम्पन्न हुन्छौँ, तर के त आर्थिक समृद्धिको आधार चाहिँ के त?
होइन, आर्थिक समृद्धि हुन्छ भन्ने कुरामा त हामीले विश्वास गर्नु पर्यो, हामी आशावादी हुनु पर्यो होइन। अब त्यसको आधार के त भन्दाखेरि मैले त्यही भन्दै थिएँ, अहिलेसम्मको हाम्रो अर्थतन्त्रमा देखिराखेको संरचनात्मक कमी कमजोरीहरू, संरचनात्मक कमी कमजोरी भन्नाले मैले तपाईँको ग्रोथ पनि भएको देखिन्छ, गरिबी पनि घटेको देखिन्छ, तर आर्थिक असमानता घटेको देखिँदैन। वृद्धि छ तर त्यसले रोजगारी,
जस्तो यहाँलाई कक्षा कोठामा भन्नु पर्यो आर्थिक समृद्धि भने 1 2 3 यो भन्नु पर्यो भने के भन्नुहुन्छ?
आर्थिक समृद्धि भनेको मान्छेले आफूले कन्ट्रिब्युट गर्न पाउने, नेसनको बिल्डिङमा उनीहरूले आर्थिक योगदान दिन पाउने, योगदान दिएर उत्पादन भएको वस्तुलाई उपभोग गर्न पाउने स्वतन्त्रता पाउनु पर्यो र न्यूनतम आवश्यकीय सामाजिक सेवाहरू, शुद्ध पिउने पानी, बेसिक हेल्थ, प्राइमरी एजुकेसन र हरेक नेपालीहरूले पाउनु पर्यो। काठमाडौँको वासीले पाउँछन् भने रोल्पा डोल्पाको मान्छेले पनि पाउनु पर्यो। त्यो भयो भने बिस्तारै आर्थिक समृद्धिको बाटोमा जान्छौँ। यो आर्थिक समृद्धि यति हुने बित्तिकै हुँदैन, यो भने चाहिँ बेसिक निड्स हो। त्यसकारण सबभन्दा पहिले त हामीले वातावरण के बनाउनु पर्यो त भन्दाखेरि अधिकांश जनतालाई अहिले जो एक्सक्लुडेड छन्, वर्जित छन्।
जस्तो यहाँले अर्थतन्त्रको प्रत्येक नसा नसा हेर्नु भएको छ, हिजो संविधान सभाले नयाँ संविधान जारी गरिरहेको अवस्थामा मधेस आन्दोलित छ। हाम्रो अहिले पनि धेरै उद्योग धन्दाहरू मधेसमै छन्, औद्योगिक क्षेत्र मधेसमा छ, भारतसँगको नाका छ। यो अहिलेको कता कता अप्ठ्यारो परिस्थिति पनि देखिन्छ नि।
अब एउटा कुरा त के भन्दाखेरि कुनै पनि मुलुकमा कुनै पनि निर्णय गर्दाखेरि अब 100% सबैलाई चित्त बुझ्ने कुरा त गर्न सकिँदैन। अहिलेको कुरा के छ त भन्दाखेरि आन्दोलनरत समूह र नेगोसिएसन गर्ने राजनैतिक दलको नेतृत्वको बिचमा के कति समझदारी भए, के कति कुरा भयो भन्ने कुराको विस्तृत विवरण बाहिर आइसकेको छैन। एउटा ध्रुव सत्य कुरा के त भन्दाखेरि 85% मेजोरिटीले यो अहिलेको संविधानलाई पूर्ण रूप दियो र आयो। अब जहाँसम्म तराईको कुराहरू छन्, तराईको पनि कुरा गर्नुहुन्छ भने त त्यहाँ डिस्क्रिमिनेसन त पहिलेदेखि नै भइराखेकै कुरा हो नि, त्यो सबैलाई थाहा छ। जस्तो भनौँ कि तराईमा पनि अरू जातभन्दा पनि तराईको दलित जातहरूको अहिलेको आर्थिक अवस्था, ब्राह्मण क्षेत्रीको तुलनामा तराईका मधेसी समूहको सङ्ख्यात्मक गरिबीको सङ्ख्या, यो जम्मै कुरा गर्दाखेरि तराईमा त्यत्रो भूभाग भएर त्यत्रो खेतीपातीको राइस बाउल सेन्टर भन्छौँ, त्यो भए तापनि त्यो छ। अब यसलाई हामीले यो आखिर राष्ट्र त एउटै हो नि, राष्ट्र त एउटै हो भनौँ न। काठमाडौँ उपत्यकाले यो मुलुकको कुल गार्हस्थ्य उत्पादनमा झन्डै झन्डै 31% योगदान दिन्छ। 8 गुणा बढी विभिन्न राज्यभन्दा, विभिन्न स्टेटभन्दा काठमाडौँको मात्रै भ्यालीको मात्रै तपाईँको चाहिँ खर्च झन्डै 8 गुणा बढी उपभोग गर्ने सामर्थ्य काठमाडौँले राख्छ भन्दाखेरि अरूको तुलनामा काठमाडौँको भ्यालीले योगदान पनि धेरै दिएको छ, अरूको तुलनामा काठमाडौँ भ्यालीको उपभोग पनि बढेको छ। अब यो भ्यालीभित्रका नेवारहरूको प्रति व्यक्ति आम्दानी र उनीहरूले गरेको उपभोगलाई तपाईँले हेर्नुहुन्छ भने ब्राह्मण क्षेत्रीय अरू कुनै पनि जातभन्दा यो जनजातिभित्र पर्ने यो जातको स्थिति अहिले राम्रो देखिएको छ। अहिलेको तथ्याङ्कले त्यो देखाउँछ।
जो सरले यहाँ भर्खर भन्नुभयो नि, मधेसमा धान फल्छ, गरिबी त्यहीँ छ, त्यहीँकै मान्छे भोकै छन् र विभेद छ पनि भन्नुभयो यहाँले।
यसले के हो
जस्तो भर्खरै पनि नेपालमा संविधान जारी भएको अवस्था र भारतीय चासो पनि हामी देख्यौँ र भारतले यहाँले चाहिँ भारतको अर्थतन्त्र राजनीतिलाई पनि नजिकबाट हेर्नुभएको छ, अर्थतन्त्रलाई पनि। यति बेला भारतीय अर्थतन्त्रका जानकारको रूपमा भन्नुपर्दा भारतले नेपालको यत्रो ठुलो परिवर्तनलाई औपचारिक रूपमा बधाई पनि दिएको देखिएन र प्रेस विज्ञप्ति पनि घुमाउरो देखियो नि।
अब यो कस्तो देखियो भन्दा वास्तवमा मोदीको भिजिट भइसकेपछि धेरै समूहले नेपालबाट बेनिफिट अफ डाउट, भारतले नेपाललाई गर्ने सहयोग अब सकारात्मक दिशातिर जान्छ भन्ने कुरामा benefit of doubt, anti Indian समूहले पनि बेनिफिट अफ डाउट दिएको थियो। अहिले आएर छिमेकीमा कहीँ झगडा भयो भने हिँडिराखेको बाटोमा हिँडेको छिमेकीले भित्र गएर दुई थरीलाई छुट्याइदिने काम गर्ने हो कि दुई थरीलाई मिलाइदिने काम गर्नु पर्यो। भारतले एउटा आफूलाई विश्वको लार्जेस्ट डेमोक्रेटिक कन्ट्री भनेर भन्छ भने यो मधेसको कुरो, दुर्गम क्षेत्रका कुराहरू, काठमाडौँ भ्यालीका कुराहरू, जति पनि असमानताहरू छन्, आर्थिक समृद्धिका कुराहरू छन्, त्यो फरक फरक छन्, हामीले सबैले बुझिराखेको कुरा हो। यसलाई कसरी मिलाउने भन्ने कुरा नगरिकन यत्रो मेजोरिटीले ल्याएर दिएको संविधानलाई पनि भारतमा को र बोर्डर भएको हुनाले हामीलाई चिन्ता छ भन्ने हो भने भारतको बोर्डर नेपाल मात्र होइन, भारतको बोर्डर त चीन पनि छ, पाकिस्तान पनि छ, बङ्गलादेश पनि छ, भारतको बोर्डर त धेरै छ नि, बोर्डर त धेरै छ नि। त्यस कारणले अहिले भारतले देखाएको एटिच्युडमा मलाई व्यक्तिगत रूपमा चित्त बुझेको चाहिँ छैन।
भने राम्रो होइन,
यो राम्रो होइन, कुनै हालतमा भएन। कसरी राम्रो हुन्छ?
मोदी सरकारले त नेपाललाई समर्थन गरिरहेको अवस्था थियो नि त।
अब थियो यो भारत भनेर मैले अहिले भन्छु भने भारत दुईटा भारत देखिया छ अहिले, एउटा मोदीको भारत देखिया छ, एउटा नन मोदीको भारत देखिया छ। मैले भन्न खोजेको मोदीको भारत अहिले जुन स्थितिको सृजना भएको छ यो मोदीको भारतले लिएर आएको स्थिति हो।
अब भोलि चाहिँ बिहारमा निर्वाचन हुँदैछ, बिहारकै क्षेत्रसँग जोडिएको छ मधेस, मधेस असन्तुष्ट देखिएको छ। यसले गर्दा नेपालको अर्थतन्त्रलाई कतै डामाडोल बनाउने अथवा सधैँ उस्तै रहिरहने त होइन।
सधैँभरि कसरी उस्तै रहन्छ? नेगोसिएसनमा त हाम्रो तराईका मधेसी समूह त जहिले पनि सरिक भइराखेका थिए। अब हरेकको आफ्नो आफ्नो इगोको कारणले केही मुद्दा सल्भ हुन सकेन भन्दैमा मधेसमा अहिले देखिएको असन्तुष्टिहरू अवश्यम्भावी छ र यो दीर्घकालीन स्थितिमा रहिराख्छ भनेर भन्न चाहिँ सकिँदैन। त्यसैले हामीले के गर्नु पर्यो त भन्दाखेरि अबको हाम्रो प्राथमिकता भनेको चाहिँ एउटा राजनैतिक पुनर्संरचना धेरै हदसम्म भएको छ, केही अनिर्णित मुद्दाहरू अझ पनि छन्, तर अब आर्थिक पुनर्संरचनालाई पनि हामीले आमूल रूपमा परिवर्तन गर्न सक्यौँ र अर्थतन्त्रको उत्पादनलाई न्यायिक ढङ्गबाट हामीले वितरण गर्न सक्यौँ, तराईमा, दुर्गम क्षेत्रमा, हिमालमा, पहाडमा हामीले गर्न सक्यौँ भने हाम्रो भविष्य त अझ पनि उज्जवल छ। समस्या त के छ त भन्नुहुन्छ भने तपाईँ अब इभेन कैलालीमा, सप्तरीमा, रौतहटमा, तपाईँ तराईका जिल्लाहरूमा तपाईँ जानुहुन्छ भने यसमा सबभन्दा बढी गरिबीको रेखाभन्दा तल भएको सङ्ख्या तपाईँले बढी नै देख्नुहुन्छ। अब जुन मुलुकमा सोसल सर्भिसमा भनौँ न झन्डै झन्डै 47% स्रोत साधन हामीले बाँड्दा छौँ, जुन मुलुकमा आर्थिक सेवा भनेर 12%ले हामीले स्रोत साधनहरू बाँडेका छौँ, त्यही मुलुकमा यो स्थिति छ। नेपालको 32वटा जिल्लाहरूमा त आफूलाई एक वर्षलाई चाहिने खर्चको अनुपातमा उनीहरूले 5% पनि उनीहरूले आम्दानी गर्न सकेको अवस्था छैन। भन्दाखेरि भोलिको नेपालमा तराई होस्, माउन्टेन होस्, हिल होस्, भोलिको नेपालमा जुन नपुगलाई अहिले केन्द्रीय स्तरबाट अनुदानको रूपमा दिइराखेको थियो, भोलिको नेपालमा यही अनुदानको अहिलेको प्रक्रिया काम लाग्छ कि लाग्दैन भन्ने कुरो एउटा हेर्नु पर्यो। तराईको जुन स्रोत साधनहरू छन् त्यो स्रोत साधन तराईको मात्रै होइन, भन्दाखेरि हिमालको जुन छ त्यो हिमालको मात्रै होइन, पहाडको जुन छ पहाडको मात्रै होइन। त्यस
जस्तो यहाँलाई म फेरि अर्को एउटा प्रश्न सोध्न चाहन्छु, धेरै नेपालीको मनमा उब्जिएको छ छिमेकी मुलुक भारत अलिकति बिच्कियो कि भनेर। यस्तो अवस्थाले नेपाललाई हेर्ने दात्री निकायको आँखा कस्तो हुन्छ? यहाँले अन्तर्राष्ट्रिय दाजु समुदायको अध्ययन पनि गर्नुभएको छ, दाताहरूले स्वागत गरिरहेको अवस्था छ, छिमेकी चाहिँ अलिकति असन्तुष्ट देखिएको छ र नेपालको भारतसँग व्यापार घाटा उच्च रहेको छ, आयातित अर्थतन्त्र छ होइन, नुनदेखि पेट्रोलसम्म भारतबाट आउँछ। यो अवस्थामा हामीले एकदम गहिरो विचार गर्नु पर्यो भने के भन्नुहुन्छ?
एउटा स्वाभिमान, आत्मसम्मान, राष्ट्रियताको अगाडि अरू कसले के कति दिएको छ सुविधा भन्ने कुरा गौण हुन्छ। मैले देख्दाखेरि अब व्यापार घाटाकै कुरा गर्नुहुन्छ भने पनि चीन पनि नेपालको त्यत्तिकै नजिकको मित्र राष्ट्र हो जति भारत छ। तर the rate of growth of deficit भारतको तुलनामा चीनसँग गरेको हाम्रो व्यापारको घाटा प्रतिशतको हिसाबले गर्ने हो भने rate of growth every year बढेको देखिन्छ। अब यो भयो भन्दैमा भारत रिसाएको खण्डमा के हुन्छ भन्ने कुरामा जानुभन्दा पनि भारतले सेक्युरिटीलाई आधार बनाएर कुन कुन कुरामा अहिले त हामीले तराईको समूह आफ्नै नेपालीहरूसँग हामीले नेगोसिएसन गरिराखेका थियौँ भने अब अहिले भारतले आफ्नो राष्ट्रको सुरक्षाको अम्ब्रेलामा नेपालको तराईलाई उसले लिएर यत्रो मेजोरिटीले थ्रु गरिसकेको संविधान पनि उसले मान्दैन भने अहिलेको अवस्था अलिकति फरक छ। माओइस्ट कन्फ्लिक्ट भएको बेलामा भारतले जुन भूमिका प्ले गर्थ्यो अमेरिकाले त्यसलाई सपोर्ट गर्थ्यो।
चिनले चाहेर पनि नचाहेर पनि लिडरसिप भारतले लियोस्, जुन किसिमबाट बोर्डर हाम्रो टाँसिएको छ भारत डिफ्याक्टो हो भन्ने हिसाबले चिनले पनि ल्याएको थियो। अब अहिलेको संविधान निर्माण भएको अवस्थामा भारतले जुन एटिच्युड देखाएको छ, ओपनली जुन असन्तुष्टि उसले पोखेको छ, 11th आवरमा आएर भिजिट गरेर जुन गरेको छ, मलाई लाग्छ डेभलपमेन्ट पार्टनरले, हाम्रो मल्टी ल्याटरल इन्स्टिट्युसन्सहरूले, ओभरअल डिप्लोमेटिक कम्युनिटीहरूले भारतले जुन भूमिका खेल्छ र जुन एटिच्युड नेपालमा राख्छ त्यो एटिच्युडको पछाडि अरू दौलन जस्तो मलाई चाहिँ कता कता लाग्दैन। भोलि त्यो गए गरेछन् रे,
भारतसँग हाम्रो ब्यालेन्स अफ पेमेन्ट पनि धेरै नै बाँकी छ।
कति बाँकी छ, कति बाँकी छ, 56% भन्दा बढी त हाम्रो व्यापार त भारतसँग हुन्छ, 2/3 हाम्रो ट्रेड डेफिसिट भारतसँग हुन्छ, भारतसँग हाम्रो बाइल्याटरल एग्रिमेन्ट छ, भारत र हामीहरू दुवै रिजनल लेभलको नेटवर्कमा सँगै छौँ, ग्लोबल नेटवर्कमा सँगै छौँ। तर पनि ट्रेड फेसिलिटेसनको कुरा गर्नुहुन्छ भने आजका मितिसम्म पनि भारतले काउन्टर भेलिङ ड्युटी लगाइरहेको छ।
सर, म यहीँनिर एउटा प्रश्न सोध्न चाहेँ, जस्तो नेपाल र भारत बिच भएको पारवहन एउटा वाणिज्य ट्रिटीहरू, सन्धिहरू छन्, यो सन्धिलाई कतै प्रभाव पार्ने अथवा नेपाल भारतको सम्बन्धमै यो आर्थिक व्यापारिक सम्बन्धहरू छ, वाणिज्य सन्धिहरू छ, यसलाई कतै असर त गर्दैन भनेर एउटा चाहिँ विश्लेषण गर्न थालिएको छ नि।
हो होइन, एउटा दुईटा स्टेट एक दुईटा मुद्दाको कारणले भारत र नेपालको बाइल्याटरल रिलेसन जुन छ आजसम्म बनिराखेको, त्यसको अगेन्स्टमा त्यसलाई जोखिममा लिएर भारतसँग हाम्रो तपाईँले जुन किसिमबाट सोधिराख्नु भएको छ हाम्रो सम्बन्ध त्यति कमजोर भएर हाम्रो डोरी चुडेला जस्तो मलाई चाहिँ लाग्दैन। भारतको आफ्नो पनि स्वार्थ छ। नेपालमा भोलि अराजक स्थिति आयो, नेपालको साउथमा अराजक स्थिति आयो भने नेपाल मात्रै असुरक्षित छैन, भारत पनि असुरक्षित छ। भारतले पनि बुझ्ने प्रयास गर्नु पर्यो कुन कुन मुद्दामा हामीहरूको आफ्नो मुलुकभित्रका जनताको मिसअन्डरस्ट्यान्डिङ कुन कुन मुद्दामा छ भन्ने कुरो वान साइडेड एजेन्डा भारतले अगाडि सारेर नेपाललाई डोमिनेट गरेर अहिलेको विश्वमा भारत एक्लै पनि रहन सक्ने स्थिति म देख्दिनँ। भारतले पनि सोच्नुपर्छ, मुलुक ठुलो हुनुपर्छ र मुलुकमा न्युक्लियर शक्ति हुनुपर्छ र मुलुकमा केही नभएर पनि मुलुकले आफ्नो सार्वभौमिकता जोगाएर बस्न सक्छ। त्यसैले भारतले त्यो कुरा पनि बुझ्नु पर्यो कि भोलि युनाइटेड नेसन्समा गएर सेक्युरिटी काउन्सिलको मेम्बरसिप खोजिराखेको छ, सार्कमा उसले लिडरसिप खोजिराखेको छ, हरेक कुरामा छिमेकीहरूलाई यस्तो किसिमबाट अवस्थामा पारेर भारतले सबै कुरो उपलब्धि हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ नि हेर्नुहोस् राम्रो कुरा छैन।
जस्तो भारतको जलस्रोतमा पनि निकै स्वार्थ देखिएको थियो नि।
स्वार्थ देखिएको छ त चिया गर्ने बाध्यता त छ नि, भारतले जे भन्यो त्यही कन्डिसनमा त हामीले दिया त छैन नि। बल्कि भारतसँगको विरोध गर्ने एउटा समूह त हरेक मुलुकमा हुन्छ, भारतमा पनि हुन्छन्। नेपालले गरेको हरेक कुरालाई दोष लाउनेहरू छन्, नेपालले गरेको कुराहरूलाई क्रिटिकल्ली हेरेर नेपाललाई सहयोग गर्नुपर्छ भन्ने समूह पनि भारतमा छ, त्यस्तै यहाँ पनि छ। तर भारतले आफूले दिएको एजेन्डालाई डिक्टेट गरेर भारतको टर्म्स एन्ड कन्डिसन्समा नेपालले आफ्नो जलस्रोतहरू भारतलाई दिएको छ भन्ने जस्तो अहिलेका दिनमा आएर मलाई चाहिँ लाग्दैन।
भनेपछि यो क्षेत्रलाई नजिकबाट हेर्नुभएको नाताले म के भन्छु भन्दाखेरि यदि भारत बिच्किए पनि हामीलाई अप्ठ्यारो पर्दैन भन्न खोज्नु भएको हो।
अब के भारत बिच्कियो भने हामीले आर्थिक वृद्धितिर लाग्दै नलाग्ने, अरू मुलुकसँग ब्यालेन्स अफ पावर मेन्टेन गर्नको लागि अरू मुलुकसँग हामीले आफ्नो कुराहरूलाई अगाडि सारेर अन्तर सम्बन्ध राख्ने कि नराख्ने भन्ने कुरो हामीले लिनुपर्ने वैकल्पिक रणनीतिहरू हजारौँ छन्। तर त्यो स्थिति नेपालमा अहिलेको सन्दर्भमा आउला भन्ने मलाई चाहिँ लाग्दैन।
जस्तो अब हामी अलिकति प्रसङ्ग बदलौँ, मुलुक चाहिँ एउटा प्रादेशिक रूपमा गएको छ, 7वटा प्रदेशहरू छन्, सबै प्रदेशहरू भोलि चाहिँ आर्थिक रूपमा समुन्नत हुन सकेनन् भने पनि तिनी समस्या आउन सक्छ नि। मौद्रिक अर्थतन्त्र कस्तो हुने भोलिको दिनमा? तपाईँले नेपाल राष्ट्र ब्याङ्कमा लामो समय बसेर काम पनि गर्नुभयो, मौद्रिक अर्थतन्त्र कस्तो हुन्छ भोलिको दिनमा? मधेस पहाड हिमालको सम्बन्ध कसरी जान्छ? प्रान्त प्रान्तबिचको सम्बन्ध कस्तो हुन्छ? सरले यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यो कसरी हेरिएछ भन्दाखेरि मैले संविधान सभा पहिलो विघटन हुनु केही दिन अगाडि पोलिटिकल पार्टीहरूले, मेजर पोलिटिकल पार्टिजले नेपालमा 11वटा राज्य बन्नेछ भनेर जेन्टलम्यान एग्रिमेन्ट गरेका थिए। त्यसको आधारमा 11वटा राज्य भोलिका दिनमा बनेछन् भने यो राज्यले सस्टेन गर्नको लागि आर्थिक दृष्टिकोणबाट यो राज्य ले आफ्नो सामर्थ्य देखाउनको लागि अहिले के हुन सक्छ त भोलिका दिनमा 11वटा राज्य भयो भने भनेर हेर्दाखेरि मेजोरिटी अफ the states हामीले गरेको अध्ययनले के देखायो त भन्दाखेरि उनीहरूमा मेजोरिटी अफ the स्टेट्समा revenue expenditure gap देखियो। जति आम्दानी उनीहरूले गरेका छन् त्यो आम्दानीले वर्ष दिनभरि उनीहरूलाई गर्नुपर्ने खर्च कुनै हालतमा पुग्न सक्ने देखिएन। केही जस्तो 3 नम्बरको स्टेट थियो त्यो बेलामा हामीले गर्दाखेरि, जसमा काठमाडौँ भ्याली पनि पर्छ, काभ्रे पनि पर्छ भनौँ न। अब यस्ता खालका स्टेट्समा सरप्लस देखियो, नेगेटिभ रेभेन्यू एक्सपेन्डिचर ग्याप देखिएन, सरप्लस देखियो र अधिकांशमा नेगेटिभ देखियो। भनेपछि अब हाम्रो कुरा के त भन्दाखेरि अहिलेको दिनमा 7वटा भयो, भोलि नेगोसिएसन भएर 8वटा होला। त्यो भइसकेपछि अहिले भइराखेको विद्यमान वित्तीय संस्थाहरूलाई कसरी पुनर्संरचना गर्ने, कर कसरी के केमा उठाउने हो, मौद्रिक नीति अनुसार लोकल लेभलमा उनीहरूले पाउने स्वतन्त्रता के के हो, केन्द्रले पाउने के के हो। अहिले पनि संविधानमा केही कुराहरू त उल्लेख गरिएको देखिन्छ नि, भनौँ न लोकल लेभलको स्टेट लेभलमा उनीहरूले इन्टरनेसनल ट्रेडमा कति गर्ने, पावरको सेयरिङ चाहिने केन्द्र र उसले कति गर्ने। भोलिका दिनमा हुनसक्छ भारतमा हरेक स्टेटमा भ्याट अलग अलग उठ्छ, भोलिको दिनमा नेपालमा पनि माग आउला। हामी सस्टेन हुनको लागि हामीबाट तिमीहरूले उठाएको भ्याट केन्द्रले मात्र राख्ने होइन, हामी पनि त सस्टेन हुनु पर्यो। हामीले आफूले उठाएको भ्याट हामी आफै राख्छौँ भन्ने कुरो पनि आउला। यो जम्मै खाकाहरू अहिले संविधानमा आउन सक्ने सम्भावना पनि थिएन। एउटा केसम्म सम्भावना थियो भने यो राजनैतिक पुनर्संरचना गर्दाखेरि नगरी नहुने आर्थिक पुनर्संरचना प्रष्ट रूपमा संविधानमा लेख्न सकेको भए अघि तपाईँले उठाएका मुद्दाहरूमा कुन हेडिङमा कुन सेक्टरमा केन्द्रको अधिकार कति हो र राज्यको अधिकार कति हो भन्ने कुरो हुन सक्थ्यो। अमेरिका जस्तो मुलुकमा पनि मिसिगनबाट ओहायोसम्ममा एउटा ग्यासको पाइपलाइन गयो भने जब दुईवटा स्टेट त्यहाँ को बिचमा केही काम हुन्छ, एग्रिमेन्ट हुन्छ भने त्यो एग्रिमेन्टलाई कसले हेर्छ त भन्दा फेडरल सेन्ट्रल गभर्मेन्टले हेरेको हुन्छ। त्यस्तै गरेर भनौँ न, अब जर्मनीको कुरा गर्नुहोस्, स्विजरल्यान्डको कुरा गर्नुहोस्, एउटा स्टेटमा डेफिसिट छ, अर्को स्टेटमा भयङ्कर सरप्लस छ भने सरप्लस भएको स्टेटले डेफिसिट भएको स्टेटलाई केही रकम दिएर सहयोग गरेको हुन्छ।
जस्तो
के हामीलाई त्यो अवस्था छ?
राजनीतिक पार्टीहरूले अर्थविदहरूसँग, अर्थशास्त्रीहरूसँग त्यति गहन छलफल गरेको पनि देखिँदैन। निजी क्षेत्रले चाहिँ स्वागत गर्ने र खासै ठुलो कुरा गरेको पनि देखिएन। यो पटक समाजवादको कुरामा अलिकति निजी क्षेत्रले आक्रोश व्यक्त गरेकै हो र यहाँले उदार अर्थतन्त्रको बारेमा पनि बोल्दै आउनुभएको छ होइन। जस्तो निजी क्षेत्रले अहिले समाजवादको विषयमा अलिकति असन्तुष्टिभित्र चाहिँ लगानी त गरौँ कि नगरौँ, उहाँहरूले भोलि बाहिर विदेशमा लगेर लगेको पैसा पनि ल्याइरहेको अवस्था छैन भनिन्छ। अब भोलिको दिनमा एकदम यहाँको इकोनोमी राम्रो भयो, एकदम यहाँ लगानी गरौँ गरौँ भन्ने खालको वातावरण बन्यो भने त्यहाँको लगानी त आउँछ कि आउँदैन?
एउटा कुरा
यो समाजवाद शब्द के हो सर, अझ प्रश्न पार्नु।
हामीले के बुझ्नुपर्छ भने क्यापिटलिस्ट मुलुकमा पनि इन फुलेस्ट सेन्स पुँजीवादी मुलुक हुन सक्दैन, त्यसमा समाजवादको फ्लेभर गन्ध आएको हुन्छ, स्टेटको रोल बलियो हुन्छ। यो 2008 को क्राइसिस भएपछि अमेरिकामा त्यत्र त्यत्र इन्सुरेन्स कम्पनीहरू र कमर्सियल ब्याङ्कहरूलाई कसरी अमेरिकी सरकारले केन्द्रीय स्तरबाट बेल आउट गर्यो अरबौं डलर खर्च गरेर, हामीले त्यो देखाएको छौँ। चीन साम्यवादी मुलुक हो, साम्यवादी मुलुकमा उनीहरूले पुँजीवादी मुलुकको मेजर मेजर टिनेट्सहरू भन्छौँ नि हामी, त्यो उसले पालन गरिरहेको छ, चाहे त्यो लगानीमा होस्, बाह्य लगानीकर्तालाई आफ्नो मुलुकमा निम्ताउने होस्, चाहे ओनरसिप अफ प्राइभेट प्रपर्टी होस्। पहिलेका हामीले के अरे टेक्स्ट बुकमा पढेका कम्युनिस्ट मुलुकहरूमा कमन प्रपर्टी भनेर भन्ने हुन्थ्यो। एउटा व्यक्तिले आफूले आर्जन गरेको सम्पत्ति उसको नाममा राख्न पाउने भन्ने तपाईँले सोच्नु भएको थियो। भन्दाखेरि अहिले चीनमा पनि इन रियल सेन्स कम्युनिस्ट कन्ट्रीमा कम्युनिजम छैन। त्यसकारण हाम्रा निजी क्षेत्रले पनि खालि एउटा समाजवाद उन्मुख भन्ने शब्द कम्प्रोमाइज गरेर त्यो आयो भन्दैमा त्यसमा पागल भएर हामी हिँड्नुपर्ने केही पनि छैन। नेपाल पूर्ण रूपले पुँजीगत राष्ट्र हो भन्दैमा भोलिको दिनमा क्राइसिस पर्यो भने त्यो उद्योगलाई उठाउन यही सरकार चाहिन्छ।
क्राइसिस पर्यो भने यो मुलुकको अवस्थालाई नाजुक अवस्थाबाट उठाउन केन्द्रीय सरकारले केही योगदान दिनै पर्ने अवस्था आउँछ। अमेरिका जस्तो मुलुकमा त कहीँ टाइफुन आयो, कहीँ भुइँचालो गयो, कहीँ सुनामी आएर ध्वस्त भयो भने इमर्जेन्सी डिक्लेयर गरेपछि एक पैसा पनि स्टेट लेभलले खर्च गर्न पर्दैन, जम्मै केन्द्रले गर्छ भनेपछि अहिले in real sense capitalist capitalist नै हो, सोसलिस्ट सोसलिस्ट नै हो, कम्युनिस्ट कम्युनिस्ट नै हो भनेर भन्न चाहिँ हुँदैन, पर्दैन, पटक्कै पर्दैन।
भने समाजवाद शब्दसँग डराउनु पर्दैन।
समाजवाद त बीपी कोइरालाले नेपाली काङ्ग्रेसको चाहिँ नि जुन लिडर जन्मदाता हुन् उनीहरूले त पाइलै पछि समाजवाद समाजवाद भनेर भनेको हो नि। अब हामीले गर्ने सोसल सेक्टरमा हामीले गर्ने लगानी
समाजवाद शब्द राख्नलाई माओवादी पक्षको अलिकति बलियो हात देखियो भन्ने कुरा पनि बाहिर आइरहेको छ।
त्यो के भयो त? हामीलाई त्यसमा टाउको दुखाउनु पर्ने कुरा के हो र? सोसल सर्भिसमा तपाईँको यो मुलुकमा हाम्रो अहिले तथ्याङ्क हेर्नुहुन्छ भने झन्डै झन्डै 47% of the total resources social सेक्टरमा हामीले लगाइदिएका छौँ। अब हामीलाई समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र भन्नलाई के को टाउको दुखाइ भयो?
भनेपछि हाम्रो औद्योगिक व्यवसायले लगानी गरे हुन्छ। अब
मजाले लगायो भने चाहिँ बाहिरकोले पनि आएर लगाने, चिनमा गर्न सक्यो, भियतनाममा गर्न सक्यो।
जस्तो हाम्रो औद्योगिक व्यवसायले पैसा बाहिर राखेको छ भन्छन् नि, अझै पनि
अब त्यो पैसा बाहिर राखेको त म सिआइएको मेम्बर हुनु पर्यो अथवा इन्भेस्टिगेसन ब्युरोको हुनु पर्यो, त्यो कसले कता राखेको छ भन्ने कुरो त मैले थाहा पाउने कुरा पनि भएन।
हल्ला चाहिँ छ बजारमा।
त्यो जब जब अनसर्टेनिटी हुन्छ क्यापिटल फ्लाइट त संसारभरि हुन्छ कि। अब जस्तो भनौँ न, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो अक्टोबरको 20 तारिक 4-5 दिन तलमाथि होला, अहिलेसम्म US dollar international medium of exchange भइरहेछ, जहाँ गए पनि डलर हुन्छ। साउदी अरेबियाले कोरियाबाट केही सामान मगायो अथवा कोरियाले ताइवानले साउदी अरेबियाबाट ग्यासोलिन मगायो भने त्यो उनीहरूको local currency gets converted into US dollar. अब अक्टोबर 20 पछि चाहिँ नि डलरको वैकल्पिक मुद्राको रूपमा अर्को नयाँ करेन्सी पनि ल्याउने भनेको छ।
यहाँनिर एउटा
भन्दा अब चिनमा करेन्सी अवश्यम्भावी छ आउने अहिलेसम्मको हामीले परिसूचक हेर्दाखेरि भनेपछि त डलरको जुन सुप्रिमेसी थियो अब चिनको पनि त्यसमा केही सहभागिता हुने हो।
मलाई यहाँनिर एउटा प्रश्न गर्नु मलाई, डलर चाहिँ बढिरहेको छ नेपाली बजारमा पनि 106-7 पुगिसकेको छ, भारतको कारणले बढेको भनिरहेको छ राष्ट्र ब्याङ्कले।
हो,
हाम्रो प्याक सिस्टम छ भारतसँगको लामो समयदेखि विनिमय दर एउटै छ, त्यसलाई चेन्ज गर्न मिल्दैन
चेन्ज गर्न त भारतलाई त त्यसमा केही पनि आपत्ति नै छैन। हामी पनि भारतमा गएका थियौँ, सेन्ट्रल रिजर्भ ब्याङ्क अफ इन्डियामा त्यहाँका गभर्नर डिप्युटी गभर्नरहरूसँग कुरा भयो। जुन बेलामा म नेपाल ब्याङ्क लिमिटेडमा थिएँ, के अरे नेपाल राष्ट्र ब्याङ्कमा थिएँ, त्यो बेलामा हामीले कुरा गर्दाखेरि हामीलाई जस्तो 500 डिनोमिनेसनको 1000 डिनोमिनेसनको हामी सल्लाह गरौँ, हामी त्यसलाई खोलिदिन्छौँ भन्दाखेरि अब त कतिपय खुली पनि सक्यो भन्दाखेरि त्यस्तै गरेर पेक सिस्टममा भारतले तिमीहरूले पेक गर्नैपर्छ भनेर भारतले भनेको छैन, हाम्रो आफ्नै बाध्यता हो।
नेपाल राष्ट्र ब्याङ्कले?
किनभने उत्पादन गर्न सक्नु पर्यो। नेपाल त अहिले तपाईँलाई मैले धेरैचोटिको अन्तर्वार्तामा भनिसकेँ, हामी चाहिँ नि स्ट्यागफ्लेसनको अवस्थाबाट गुज्रिएका छौँ, असाध्यै उच्च मुद्रास्फीति, त्यसपछि बेरोजगारीको सङ्ख्या पनि उत्पाद बढ्दै गएको छ, त्यसपछि उत्पादनमा गिरावट आएको छ, आउटपुट खस्यो। यो स्ट्यागफ्लेसनको अवस्थामा हामीले उत्पादन गर्न सकेनौँ। हेर्नुहोस्, यसपालिको हामीले एक वर्षको तथ्याङ्क हेर्दाखेरि घट्दा घट्दा 8%बाट घटेर लिटल लेस देन 4% मात्रै नन एग्रिकल्चरल सेक्टरको त्यति चाहिँ नि तपाईँको कन्ट्रिब्युसन छ। 6%को ग्रोथ तपाईँले ल्याउने हो भने मिनिमम पनि 8%को ग्रोथ अवश्यम्भावी छ। एग्रिकल्चरल सेक्टरमा 2.5% तपाईँले ग्रोथ ल्याउनै पर्छ, अहिले लेस देन 2% मात्रै छ। भनेपछि हामीले उत्पादन पनि गर्न नसक्ने, भारतको व्यापार घाटा पनि घटाउन नसक्ने, भनेपछि उत्पादन गर्न सकेर डलर टर्ममा हामीले आम्दानी गर्न सकेको भए हामीलाई फाइदा हुन्थ्यो।
यहाँलाई जस्तो यहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु म अन्तिममा, हाम्रो समय पुरा हुन लागिसकेको छ र अहिले पनि नेपाली ठुलो सङ्ख्यामा विदेश कामको खोजीमा रेमिटेन्सबाट इकोनोमी चलिरहेको छ, अर्थतन्त्र धानिएको छ। यहाँले भर्खर पनि भन्नुभयो कृषि क्षेत्र चाहिँ एकदम नाजुक अवस्थामा छ, खेतबारी बाँझो छ। र एउटा प्रसङ्ग जोड्न चाहन्छु, अहिले चाहिँ यो नेपालले संविधान पाएको छ, यो मैनबत्ती बालेर रमाइलो गर्ने जुन पुस्ताले अब 10 वर्षपछि कस्तो खालको आर्थिक समृद्धि पाउला, उसको के आउला त भन, इकोनोमीमा 10 वर्षपछि के चेन्ज आउला?
त्यो त हेर्नुहोस्, अब नेपालमा अब हामी त फ्युचरलाई त हामीले के अरे आशावादी हुनै पर्यो। अब प्लान डेभलपमेन्ट भएको अब एउटा चाहिँ नि तपाईँको हाफ सेन्चुरी भइसक्दाखेरि पनि अहिले नेपालीको स्थिति के छ त? अब नेचुरल ग्रोथ भन्दा ड्रामेटिक हिसाबबाट हामीले लिएर आएको रिफर्मले, सुधारले हाम्रो जीवन शैलीमा तात्विक रूपमा परिवर्तन आउन नसकेको कुरा त तपाईँलाई थाहा छ, मलाई थाहा छ। हुनसक्छ भोलि प्रतिस्पर्धात्मक भावनाको विकास भएर कतिपय राज्यहरूले प्रगति गर्न थाले, ब्युरोक्रेसी अलिक कम भयो, डिसेन्ट्रलाइज सिस्टम सुरु भयो संविधानमा उल्लेख भएको बमोजिम भनेर गर्न लाग्यो भने एकले अर्कोलाई सिक्छ। जस्तो नर्थ इन्डियाभन्दा साउथ इन्डियामा लिट्रेसी रेट, प्रति व्यक्ति आम्दानी हरेक कुरो किन राम्रो छ।
जस्तो मलाई धेरै कुरा यहाँसँग धेरै कुरा प्रश्न सोध्न मन लागिरहेछ। भ्रष्टाचार घट्यो मानौँ इक्जाम्पलकै, जुन भ्रष्टाचार बढिरहेको छ जुन अवस्थामा काम गर्ने वातावरण छैन, बेरोजगारी निकै उच्च दरमा बढिरहेको छ, यस्तो अवस्थामा चाहिँ समृद्धि हासिल हुन सक्छ त?
अब त्यसलाई त अब तपाईँले नियन्त्रण गर्न सक्नु पर्यो। त्यो सबभन्दा बेस कुरा के त भन्दाखेरि तपाईँको 5 जना एभरेजमा परिवार छन् र एकजना परिवारको सदस्यले 2200 क्यालोरी हामीलाई खानुपर्छ भन्दाखेरि 5 जनाको लागि 2200 क्यालोरीको दरले 2200 क्यालोरी टाइम्स 5 इक्वल्स भनेर त्यसको मूल्य बजारमा कति पर्दो रहेछ भन्ने कुराको निर्धारण गरेर त्यो अनुसारको एउटा फ्यामिलीमा एउटा मात्रै काम गर्ने छन् रे भने सरकारले बनाउने राष्ट्रिय नीति चाहिँ नि त्यो अनुसार हुनु पर्यो। मुद्रास्फीति बढिराखेको छ, तपाईँले 5 वर्ष 10 वर्ष अगाडिको तलब जुन दिनुभएको छ राष्ट्र सेवक भन्नुहुन्छ भन्ने बेलामा र मुद्रास्फीतिसँग त्यसलाई लिङ्क नै गर्नु भएन भने अनि मान्छेले भ्रष्टाचार नगरे के गर्छन् त? यहाँ त जीवन धान्नको लागि पनि भ्रष्टाचार त एउटा संस्थागत भइसक्यो। त्यसकारण आर्थिक वृद्धि नै सबभन्दा इम्पोर्टेन्ट कुरा हो। जब मान्छेले लाउन खान आफूले गरेको परिश्रम अनुसारको प्रतिफल उसले पाउँछ, त्यसपछि बिस्तारै यो कुराहरू आफै निर्मूल भएर जान्छ।
निश्चित रूपमा देश समृद्धितर्फ जाने हो भने राजनीतिक दलहरू र सबै क्षेत्रले आर्थिक समृद्धिका उपकरणहरूलाई निकै इमान्दारीपूर्वक चलाउन सक्यो भने मात्र जनता, गरिब जनताको दुई छाक खाने, रोजगारी गर्ने, काम गरेर खाने वातावरण बन्न सक्छ, नत्र भने आर्थिक समृद्धि फेरि नारा मात्र बन्न सक्छ भन्ने कुरा प्राध्यापक बिश्वम्भर प्याकुरेल सरले धेरै प्रष्टसँग पारिसक्नु भएको छ। वरिष्ठ अर्थविद प्राध्यापक बिश्वम्भर प्याकुरेलसँग आज हामीले नेपालको अर्थतन्त्रको बारेमा खुला बहस गर्ने प्रयास गऱ्यौँ। अन्तिममा सर के भन्न चाहनुहुन्छ?
ठिक छ, अब यो संविधानलाई सबैले ओन गर्नु पर्यो होइन। त्यसपछि अहिले आर्थिक पुनर्संरचनामा
जस्तो अहिले पनि संविधानलाई सबैले अपनत्व गर्न सकिरहेको अवस्था छैन।
छैन, त्यसको लागि केही राजनैतिक कारण छन्। राजनैतिक कारणले किन जन्म लियो भन्दाखेरि एक्सक्लुजन हो, माने चाहिँ डिप्राइभेसन हो। अब हामीले जति अधिकार पाएर हामीले आफ्नो सामर्थ्य देखाएर हामीले उत्पादन गर्न सक्ने हो, राष्ट्रले त्यो अवसर दिएन भन्ने जुन उनीहरूको ग्रजेस हो त्यसलाई हामीले सम्बोधन गर्न सक्नु पर्यो। त्यसकारण अब त्यो सम्बोधन गर्यो भने मेजर हर्डल त पार भएको छ अहिलेलाई, केही दशकको लागि मलाई लाग्छ यो मेजर हर्डल मुलुकको पार भएको छ, कन्फिडेन्स रेस्टोर भएको छ, हरेक मान्छेको मनमा विश्वास छ अब चाहिँ नि इन रियल सेन्स प्रजातन्त्र आयो, हाम्रो जीवन सुखमय हुन्छ भन्ने कुरो छ। तर त्यो सुखमय गराउनको लागि हामीले अब अर्को युद्ध स्तरमा आर्थिक पुनर्संरचनाका कार्यक्रमलाई अगाडि बढाउनु चाहिँ पर्छ।
निश्चित रूपमा धेरै नेपालीहरूको मनमा विश्वास पलाएको छ, आशा पलाएको छ, नेपालको भविष्य अब उज्जवल छ र सबैले अब आर्थिक समृद्धि पाउनेछन्, आर्थिक समृद्धि हासिल गर्न सक्नेछन् भनेर प्राध्यापक बिश्वम्भर प्याकुरेलले भनिसक्नु भएको छ अर्थविदले। निश्चित रूपमा राजनीतिक दलहरू साँच्चै देश र जनताका लागि इमान्दारपूर्वक आर्थिक समृद्धिको बाटो र यात्रामा लाग्न सक्यो भने आशा गरौँ, विश्वास गरौँ, नेपालले आर्थिक समृद्धि हासिल गर्नेछ। त्यो आर्थिक समृद्धि दिगो हुनेछ र अझै पनि लाखौँको सङ्ख्यामा खाडी मुलुकमा पसिना बगाइरहेका नेपालीहरू देशभित्र फर्कनेछन् र देशमा रोजगारी बढ्नेछ। हाम्रो देश अर्थतन्त्र, हाम्रो आर्थिक समृद्धि बलियो हुनेछ। र आजको कार्यक्रम बिजनेस फोरमको समय पुरा भइसकेको छ। नयाँ संविधानले सबैमा आर्थिक समृद्धि छाओस्, हाम्रो पनि कामना यही छ। कार्यक्रम बिजनेस फोरममा अर्को साता उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।